अब यो त
बजेटै आन्न, बजेटै छैन, यो बाटो हुन्न भन्ने ठोकुवा गर्नुहोस्, त्यसका लागि हामी पहल गरौँला, गर्छौँ कि।
हजुर नमस्कार।
तर बजेट आन्न अहिले पनि काम गर्नु छ भन्दाखेरि त हामीलाई त यो
भन्नुभएको थियो, म यता सडक
यो तालले त यो वर्ष पनि काम सुरु नहुने जस्तो देखियो।
दुविधाको कुरा भयो नि।
पैसा
प्रश्न छैन भने राज्यले दिएन, कार्यक्रमै छैन,
यो त समिति जानु पर्यो त, कुराकानी
होइन,
योजनै
गर्नु पर्यो त।
किन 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 सर, यहाँ हेरौँ फेरि।
छैन भनौँ।
यो भनेको अख्तियारी अर्थ मन्त्रालयले दिएको, अर्थ मन्त्रालयले दिएको अख्तियारी भौतिकलाई दिएको, भौतिकले दिएको अख्तियारी सडक विभागलाई, सडक विभागले हामीलाई दिएको। यसको 3 नम्बर बुँदा पढेर सुनाइदिनु त ल ल सर।
नै यो छुट्याउने विभागको मन्त्रालयको कि विभागले
होइन, यहाँ सुनौ न सर,
आशय के हो सरले भनिदिनुहोस् न,
किन नछुट्याएको?
होइन, म यो 3 नम्बर पढिदिन्छु सर।
आशय के हो, आशय के हो,
विनियोजित बजेट तथा स्वीकृत कार्यक्रममा नरहेका आयोजना कार्यक्रमहरूको कार्यान्वयन प्रक्रिया अगाडि बढाउनु हुने छैन। स्रोतको सुनिश्चितता नभई सुरु गरिएका खरिद प्रक्रिया वा अन्य कार्यबाट सिर्जना हुने दायित्वको लागि थप निकासा रकमान्तर स्रोतान्तर हुने छैन। छ त सर, किन ठोकुवा गर्नु पर्यो सर?
छोड्नु न, यही ठोकुवाको कुरा होइन कि तपाईँले यस्ता कुरा गाँजी बाँजी कुराले म पत्याउँछु, छोडिदिनु न। तपाईँले घोषणा गरेर यस्तो छ, त्यस कारणले हामी अब बाटो गर्दैनौँ भनेर भन्नुहोस्, ठोकुवा गर्नुहोस् ल।
सार्वजनिक गरिदिनु
यो गर्नु, हामी नगरले गर्ने नगरले गरौँला, कति गर्नुपर्छ गरौँला, जति सकिन्छ त्यति गरौँला। यस्ता कुरा गरेर हुन्छ? यो कसले नछुट्याएको? विभागले नछुट्याएको कि मन्त्रीले नचाहेको कि?
अर्थ मन्त्रालयबाट नभएको नि सर यो त।
यहाँ सुन्नुहोस् है सर, यहाँ सुन्नुहोस्, यस्तो कुरा म पत्याउँदैन के। तपुरको बाटोको म्याद छ कि छैन? बाटो त बनिसक्यो नि, सकिएन? कन्ट्र्याक्टरले ठेक्का ल्याएको म्याद सकेपछि बाटो बन्यो बनेन? बन्यो भने नियमले पिच भएको भएन सर, पिच भए बाटोमा बजेट छुट्याउँछ?
नियम
कुन सर?
यही बाटोको म्याद कति छ ल भन्नुहोस् त। तपाईँले टेन्डर गरेको म्याद, तपाईँले बिड गरेको, त्यो इबिट गरेको म्याद कहिलेसम्म हो ल भन्नुहोस्? यो ठेक्काको कहिलेसम्म हो यो बाटो पिच
त्यो त मैले भने त सर, निर्वाचित हुनुभन्दा अगाडि नै यो त 2 वर्ष
हो? बाटो पिच भइसकेपछि कोही सरकारले बजेट छुट्याउँछ?
बाटो पिच त कसरी भयो त सर?
होइन नि त, कागजमा भएन। बिड गरेको म्याद सकियो भने म्याद थप्नु भयो कि भएन?
कहाँ हुन्छ सर? त्यस्तो हुँदैन सर, म्याद थप त हुन्छ नि तपाईँको।
कुरा हो, म्याद थप्नु भएको छ कि छैन?
म्याद थप गएको कार्तिकसम्म
हो, म्याद थपिया छ भने म्याद छ, काम हुन्छ भन्नुभयो।
गएको कार्तिक सर
हो, म्याद सकियो नि।
हो।
अब म्याद सकिएपछि अब कति बजेट राख्छ, कति बजेट राख्छ?
त्यही भएर अलिकति भयो होला।
प्राविधिक कुरा कसले यहाँ सरकारले छुट्याएन भने सरकारले राख्यो बजेट, काम गर्न नसके त मैले वडालाई दिँदैन बजेट। बजेट राख्यो उसले काम गर्ने, म कतिपटक बजेट हाल्छु ल भन्नु त?
होइन, यस्तो हो सर, त्यसै भनेर त आखिरीमा यो नेपाल सरकारकै बाटो हुन्छ। यस्ता यो मात्रै होइन सर, धेरै बाटाहरू हुन्छन्।
छन्, देशभरि छन् यस्ता अलपत्र परेका बाटो, दाङ मात्र होइन त्यो मलाई थाहा छ।
यो म्याद सकिएका बाटोमा नेपाल सरकारले पैसा नदिने हो भने त देशै अलपत्र हुन्छ सर।
हो, त्यस कारणले यो प्रोसेस कसले चाल्ने त ल भन्नुहोस् त?
हामीले त्यो प्रोसेस चालेर
हजुरहरूले आफ्नो तर्फबाट चाल्ने, यो प्राविधिक कुराले गर्दाखेरि यहाँ रोकियो र अहिले चाहिँ म्याद सकियो भन्ने कुरालाई पहल गर्ने
होइन सर, यो कुरा त किन सर, सरलाई मैले पुरैदेखि यो कुरा भनेको छैन र सर।
भन्नु भएको छ तपाईँले।
यो अन्य सहरी सडक भन्ने शीर्षकबाट यो ठेक्का भएको रहेछ, यो फेरि हाइवेबाट भन्ने शीर्षकबाट ठेक्का भएको भए यसको समस्या हुन्थेन सर। अन्य सहरी सडक भनेको चाहिँ नेपाल 123 भन्ने शीर्षक, 148 शीर्षक हो। त्यो शीर्षक चाहिँ सडक विभागमा त पोहोरैदेखि नरहेको हो सर, त्यसपछि चाहिँ पैसा नआएको
अब
सर एकछिन,
हो।
केबाट गर्नुहुन्छ त फेरि?
अब यो वर्ष यो अहिलेसम्म त भयो, अब हुन्छ कि
अहिले केबाट गर्नुहुन्छ त त्यो काम?
त्यही हो,
हुन्न? यो अनुसार त हुन्न, यो अनुसार त नहुने देखियो।
त्यही त मैले भने नि,
अब पहल कदमी कहाँबाट सुरु गर्ने? जिरोबाट त जानु पऱ्यो नि त जान त।
त्यो पहल कदमी भइसकेको छ के तपाईँहरू सुन्नुहोस्, पहल कदमी नहुने भन्ने कुरा हुन्छ, पोहोरैदेखि भयो त। मैले भने त अर्थ सचिवले नै, जसले पैसा दिने हो उसले नै तपाईँको जागिर जान्छ भन्दा त काम गराइयो भने अहिले त्यो स्थिति होइन। हामी अहिले पनि त काम गराएको छौँ नि, मैले काम रोकियो अब हुँदैन भनेको छु र काम हुन्छ, तर पोहोर पैसा नआउँदा नि काम गराएको हो।
हो,
कन्ट्र्याक्टरलाई हामीले कसरी मनायो होला ल भनौँ त सर? एक वर्षसम्म पैसा भएको काम त ठेकेदारले काम गर्दैन, पैसा नभएकोमा काम गराउन त जोडबल त लाग्यो नि सर।
त्यसो भएर प्रष्ट कुरा गर्नुहोस् है, काम गरेपछि पैसा आउँछ भन्ने कुरा गर्नुपर्छ। सरकारले पैसा दिएन त्यस कारणले हुन्न भनेर बहाना नबनाउनुहोस् कि अब काम गरेपछि पैसा दिन्छ राज्यले भने पैसा छ भन्ने कुरो बुझ्न पर्यो।
हो, त्यही हो सर, हामीले भनेकै त्यही हो। पोहोर पनि कन्ट्र्याक्टरलाई हामीले भनेकै त्यही।
होइन, उसले राखिदिएपछि शीर्षकमा बल्ल काम गर्ने, नत्र नगर्ने हो भने त्यो तपाईँहरूले रिस्क जोखिम नलिनु होला।
हामीले पोहोर कसरी काम गराएको पोहोर भनौँ सर?
डिसाले भनेको कस्तो भने पोहोर साल हामीसँग शीर्षकमा पैसा नहुँदा त हामीले पैसा जसरी पनि ल्याउन सकिन्छ, ल्याउँछु भनेर काम गरे हो भने यो साल त यो मदन भण्डारी राजमार्ग पऱ्यो भने पैसा त्यता पनि आउँछ, काम गराउन सकिन्छ भन्नु खोज्नु भएको डिसाले। पोहोर सालमा हामीले
मैले सर
ठिक छ,
यस्तो पैसा
पोहोर पनि कन्ट्र्याक्टरलाई भनेको के हो
सुन्नुहोस्,
सबैको राम्रो सहयोग भयो भने सबै बन्छ।
भने
अब राम्रो तरिकाले जाउँ, त्यही हो।
मदन भण्डारी मार्गको पनि बजेट ल्याउनलाई बहुत डेन्जर छ कि यही पऱ्यो भने पनि हामी मात्रै यहाँ मात्रै छैनौँ, अलि अलि ठुल्ठुलो नेता उता पनि छन् कि पावर लगाउने होला, त्यो पैसा यता नआउनु पनि सक्छ कि।
उता पनि छन् होइन,
उता भनेको कता?
अरू
भुलमित्रका मान्छेहरू कम छन् यार,
ए त्यस्तो हुन्न, त्यस्तो हुन्न,
हामीलाई एलिमिनेट गरिसकेको
टुकारेर दिनु पऱ्यो नि त यहाँ दाङको लागि पैसा,
त्यस्तो हुन्न, त्यस्तो हुन्न, त्यस्तो हुन्न, त्यस्तो हुन्न।
त्यस्तो भन्दा
टुक्रा टुक्रा परेर जिल्ला जिल्लामा आखिरी एउटा आएको।
अर्को चाहिँ सरले भने जस्तै सर, कन्ट्र्याक्टरलाई हामीले पोहोर कन्भिन्स गरेकै तपाईँले काम गर्नुहोस्, तपाईँलाई पैसा नेपाल सरकारले छुट्याउँछ। उसले त लिगल एग्रिमेन्ट गरेको, उसले हाम्रो अफिससँग मात्रै एग्रिमेन्ट गरे होइन सर, त्यो नेपाल सरकारसँग एग्रिमेन्ट गरे हो। उसले काम गरेको पैसा पाएन भने त ऊ अदालत गयो भने उसले ब्याजसहित पैसा पाउँछ। हामीले त कन्ट्र्याक्टरलाई त्यसरी पुसअप गरे हो। अहिले पनि पत्रकार आउँदा हामीले कन्ट्र्याक्टरलाई काम गर भनेर गाली गर्न सक्ने आधार भनेको त्यति हो। काम गर, तैँले काम गरेपछि तैँले पैसा पाउँछस्, हाम्रै अफिसबाट पाउँछस्, हाम्रो अफिसबाट पाएनछ भने पनि अरूबाट त पैसा पाउँछ।
अब त्यसो भए अब यो पोहोर बजेट नहुँदाखेरि पनि काम गर्न लगाइयो, जोखिम मोल्यो भन्दाखेरि अब यो बाटोमा कहिलेदेखि काम सुरु हुन्छ पिच? यो
यसमा चाहिँ यसमा अहिले बढी योपालि अलि बढी चाहिँ बर्खाले लामो समय हामीलाई लम्बाएको हो। अहिले कन्ट्र्याक्टरको हामी मेन पार्टीसँगै धेरैचोटि बसेर अब मेन पार्टी नै इन्भल्भ हुने, हुन त अहिले काम गरिरहेको कन्ट्र्याक्टर पनि मेन पार्टी नै हुन्, तर कस्तो हुन्छ भने सर आफैले काम गर्नु र कुनै काम अरू कसैलाई जिम्मा दिनुमा फरक त पर्छ नि त। तर मेन कन्ट्र्याक्टरको यसमा चाहिँ निग्राह छुट्नु भएन। मेन कन्ट्र्याक्टरको यसमा अब लगानीको समस्या भने लगानी गर्नु पऱ्यो मेन कन्ट्र्याक्टरले। एकजना व्यक्तिले त अब कति ल्याउँछ त, यसको त 1.5 करोडको काम भयो, 1.5 करोड त एउटा व्यक्तिले निकाल्न त सक्दैन नि त। जसले फर्मले एग्रिमेन्ट गरेको त्यो फर्मले पैसा हाल्नु पऱ्यो, काम अगाडि बढाउनु पऱ्यो भनेर मेन पार्टी नै यहाँ प्राविधिकसहित आएर अहिले चाहिँ यो नालीको ढक्कन बनाउनको लागि डन्डी काट्ने काम भइरहेको छ। अहिले चाहिँ साइटमा नदेखिया मात्रै हो, अहिले चाहिँ त्यही कटुवाको उसमा चाहिँ डन्डी काटेर स्ल्याब बनाउने काम भएको छ। अब यो यतापट्टिको हिपड्यापको सोल्युसन भयो भने अघि हामीले छलफल गरे बमोजिमको हिपड्याप गर्न पायौँ भने अब हामीले यतापट्टि बेस गर्ने र अब यो फेरि ठ्याक्कै बोल्दाखेरि चाहिँ फेरि मिति भने जस्तो हुन्छ, हामीले त टार्गेट राख्ने नै हो। दसैँ अगाडि चाहिँ यतापट्टिको पार्ट पनि हामी एक तहको कालोपत्रे गर्ने, हामी त्यो योजना अनुसार कन्ट्र्याक्टरले पनि त्यसरी पुसअप गरेका छौँ।
मिति भन्यो भने त पहिले पनि तपाईँले कार्तिकसम्म पिच हानिसक्छु भने तपाईँले उहाँ हाम्रो मेयर साहबसँग अगाडि उहाँ नगरपालिकामाथि
होइन होइन यस्तो तपाईँको म्याद नै त्यतिसम्म कन्ट्र्याक्टरले लिखित रूपमै मैले कार्तिकसम्म सक्छु भनेपछि त हामीले त्यही वचन दिने त हो नि सर।
मेयर साहबले भने पनि त्यही हो, पिच त पहिले नै भइसक्यो, किन हाल्न त बजेट भने त्यही हो।
यसो होइन, अब यस्तो छ, अब यो मैले बुझेँ कागजमा त भयो त, म्याद सकिएपछि म्यादभित्र गर्ने दिएको त्योभित्र एउटा कुरा हुन
होइन त्यस्तो होइन, पिच भएको भन्न मिलेन त्यसलाई त, काम नसकेसम्म त पिच भएको भन्न मिलेन। त्यस्तो हुँदैन नि सर, कहाँ सरको बल्ल एक वर्ष भएको छ सर, सरले पनि 2 वर्ष ठेक्का लाउनुहुन्छ होला, त्यस्तो हुन्छ कि सर?
नै हुन्छ, त्यो निरन्तरता हुन्छ। अहिले पनि हाम्रा गत वर्ष ठेका लगाए अहिले पनि काम भइरहेछन्, हाम्रो भवनकै काम भइरहेछ, त्यति चाहिँ के अरे उसको क्यान्टिनको काम भइरहेछ, भएको छैन, हाम्रो वडा कार्यालयहरूको काम भइरहेछ। नसकिँदा त हामीले त्यसलाई निरन्तरता दिँदैन, तर काम त कन्टिन्यू छ नि, रुकिया छैन नि, कुरो यति मात्रै हो।
जसरी सरले निरन्तरता दिनुभयो नि सर, नेपाल सरकारले त्यही निरन्तरता किन दिएन सर?
हजुर,
यो चाहिँ गम्भीर प्रश्न छ क्या। सरले जसरी पोहोर हामीले बजेट छुट्याएको अहिले पनि हाम्रो दायित्व भनेर सरले लाग्नुभयो नि सर, त्यही बाँकी रहेको कामलाई नेपाल सरकारले त पोहोर त दिएन त सर एक वर्षसम्म पैसा।
यो त यसका लागि पहल गर्ने सडक विभाग, त्यसपछि उसको डिभिजन कार्यालय माथिकै विभागले गर्ने हो, त्यसपछि मन्त्रालय गर्ने हो, त्यसपछि न हो।
विभाग मन्त्रालय
यहाँ त के छ भने आफ्नो च्यानलबाट हजुरले आफ्नो ठाउँबाट गर्नु भएको छैन, गर्नु भएको छ, गर्नुभए पनि गरे जस्तो भएको छैन, ट्याक्क ट्याक्क मिले आएन। अब यस्ता कुराहरूलाई चाहिँ
अहिले पनि के गरिरहेको छ भने सर, यो मात्रै होइन सर, पोहोरका पनि कतिपय भित्री बाटो सकिया छैनन्। अब यहाँ नसकेको बाटो कुन पर्छ घोराहीमा चाहिँ?
एउटा मसिना छ,
मसिनाको त्यस्तै छ।
घोराही मसिना छ, अब यता बिजुरे
मसिना छ अनि एउटा
तल 17 नम्बरमा पनि हो क्या त्यो?
मलबास छ, तल बिहानी पाखा पानी छ, उता जङ्गी सडक छ, यस्ता बाटोहरूको यो पालि चाहिँ हामीले चाहिँ जुन निकायबाट ठेक्का लाग्यो त्यही निकायबाट ठेक्का सम्पन्न गर्दाखेरि चाहिँ राम्रो हुन्छ, त्यही भएर थप बजेट चाहिन्छ भनेर हामीले जस्तै सबै डिभिजनले र विभागले मन्त्रालयले अर्थ मन्त्रालयमा फेरि यो लगायत अरू बाटोको पनि चाहिँ हामीले पठाइसकेका छ। यसको थप विकल्प भनेको मदन भण्डारी लोकमार्ग भयो, त्यही भएर हामी अलि बढी पोहोर त हामीलाई आशा थिएन सर, यो सरले जसरी बुझे पनि रिस्क लिएरै काम गराएको हो सर। अहिले चाहिँ मदन भण्डारी भन्ने हाम्रो आशा भएको हुँदा हामी कन्ट्र्याक्टरलाई बढी पुसअप गरेका छौँ, ऊ पनि अलि मोटिभेट भएको स्थिति हो सर अहिले।
अनि अब अर्को कुरा, यो सिवार खोला र हापुर खोला मैले अस्ति पनि मन्त्रीजीलाई तोकसोक लगाएर त्यहाँ पनि बुझाएर आएँ, हजुरले पनि पहल गर्नु।
ए सरले पनि गर्नुभयो सर, सरले पनि गर्नुभयो होइन?
हजुर,
मैले पनि यो उसमा पुल बनाउनु पर्छ भनेर विभागमा लेखेर पठाएको छु कि सर मैले पनि।
मैले त तोकै लगाएर भौतिक मन्त्रालयमा गएर मन्त्रीसँग तोक लगाएर त्यो दुईटै कागज त्यो पुल शाखामा सडक,
त्यो सेवारको त त्यो ड्रिलिङ गरेको हो, त्यसको सर्वे रिपोर्ट पनि आएन।
सेरा त सर्वे गरेकै हो त।
त्यही त त्यो सेवार र।
त्यो पुलको फेरि कस्तो हुन्छ भने।